धर्मस्थान कुरुक्षेत्र बीच युद्ध दृढाशय, कुरु पाण्डवले फेरि के गरे भन सञ्जय। जय श्रीमन्नारायण, जय श्री राधे। आज पनि म उपस्थित भइसकेको छु हजुरहरू सामु एउटा ज्ञानमूलक भिडियो लिएर, जो ज्योतिष अन्तर्गत रहेको छ। सबैले आफ्नो कुण्डलीमा, आफ्नो जन्मपत्रिकामा शनि छ भनेर बुझेका हुन्छौँ। अधिकांश वृद्ध मातापिताहरूलाई के लाग्छ भने कुनै ज्योतिषीले तपाईँको कुण्डलीमा शनि छ भनिदिएपछि त्यो नराम्रो असर पर्छ, हो शनि रहेछ। सामान्य कुरा हो। नवग्रह सबैको कुण्डलीमा हुन्छ, नवग्रहमा शनि पनि पर्दछ। सबैको कुण्डलीमा जति पनि चराचर जगतमा जसको कुण्डली बनाइन्छ उनीहरूको सबैको कुण्डलीमा शनि हुन्छ। त्यो शनिले शुभ फल दिन्छ अथवा अशुभ फल दिन्छ, त्यो मात्र विशेष कुरा हो। शनि छ भन्दैमा त्यो शनिले नराम्रै फल दिन्छ भन्ने त्यो कतै पनि छैन। र आज हामी बुझ्नेछौँ साढे सातीको विषयमा। साढेसाती कसलाई लाग्छ, कस्तो अवस्थामा लाग्छ र कुन कुन राशिवाला व्यक्तिहरूलाई लाग्छ, अनि अढैया पनि बुझ्नेछौँ। सबैभन्दा सुरुमा ज्योतिष अन्तर्गत एउटा श्लोक म हजुरहरू सामु प्रस्तुत गर्दैछु। मासम शुक्र बुधादित्य चन्द्र सपात दिनद्वयम भौमस्त्रिपक्षम जीवोब्दम सार्धवर्षद्वयम शनि। अगाडिको श्लोक छोडिदिउँ। अहिले हामीलाई चाहिएको मात्र सार्धवर्षद्वयम शनि। शनिले एउटा राशिलाई सार्ध दुई यानि कि 2.5 वर्षसम्म भोग गर्छ। 2.5 वर्षसम्म शनि एउटा राशिमा बस्दछ। अहिले हालमा वर्तमान अवस्थामा शनि कुम्भ राशिमा छ। कुम्भ राशिमा छ। हामीहरूले कुनै ज्योतिषी पण्डितजीहरूलाई सोधेर पनि जान्न सक्छौँ। यसरी पञ्चाङ्ग निकालेर, पञ्चाङ्ग यस्तो, यो पञ्चाङ्ग त सबैले देख्नुभएकै होला। यो पञ्चाङ्ग निकालेर अहिले चल्दै गरेको भाद्र महिना भदौ निकालेर यसरी हेर्न सकिन्छ। भदौ 2.5 वर्षसम्म शनि कहीँ पनि जाँदैन। तल यसको तल कुण्डली बनाइएको हुन्छ, त्यो कुण्डलीमा शनि 11 को अङ्कमा छ, त्यो हजुरहरूले पनि हेर्न सक्नुहुन्छ। यो 81 सालको पात्र हो। 2.5 वर्षसम्म शनि एउटै राशिमा रहन्छ र त्यो 2.5 वर्ष अहिले कुम्भ राशिमा शनि छ भने साढेसाती कस कसलाई लागेको छ त्यो बुझौँ। साढेसातीको तिनवटा प्रकार छ, एउटा आद्य साढेसाती, मध्य साढेसाती र अन्त्य साढेसाती। साढेसाती भनेको 7.5 वर्षसम्म भोग गर्ने भएकाले गरेर त्यसलाई साढेसाती भनिएको हो। अहिले कुम्भ राशिमा शनि छ, जसमध्ये जुन राशिमा शनि छ त्यो राशिलाई र अघिल्लो राशि र पछिल्लो राशिलाई यानि कि मकर राशि, कुम्भ राशि र मीन राशिलाई अहिले वर्तमान अवस्थामा साढेसाती छ। साढेसाती छ भन्दैमा साढेसातीले नराम्रै फल, शनिले नराम्रै फल दिन्छ भन्ने होइन। यही साढेसाती लागेकै बेलामा व्यक्तिहरूले आफ्नो कारखानाहरू खोलेका छन्, गाडी घोडाहरू किनेका छन् है। त्यो अवस्थामा उनीहरूको कुण्डलीमा कसरी बसेको छ शनि, शुभ फलदाता भएर बसेको छ भने त्यो शनिले उनीहरूलाई शुभ फल दिन्छ र अशुभ फलदाता भएर बसेको छ भने अशुभ फल दिन्छ। ग्रह राज्यम प्रयच्छन्ति ग्रह राज्यम हरन्ति च, ग्रहहरूले राज्य दिन्छन् पनि र ग्रहहरूले राज्य हरण पनि गर्छन्। यहाँ राज्य शब्दको अर्थ धन सम्पत्ति। अहिले वर्तमान अवस्थामा मकर राशि, कुम्भ राशि र मीन राशिलाई साढेसाती छ। अब आद्य साढेसाती कसलाई छ, अन्त्य साढेसाती कसलाई छ र मध्य साढेसाती कसलाई छ हामी बुझौँ। अहिले मकर राशिलाई अन्त्य साढेसाती छ र कुम्भ राशिलाई मध्य साढेसाती र मीन राशिलाई आद्य साढेसाती। अब जस्तै जुन अवस्थामा अहिले कुम्भ राशिमा शनि छ, यहाँ 2 वर्ष 2.5 वर्ष कुम्भ राशिमा 2.5 वर्ष बस्छ, अनि त्यस पछाडि जान्छ मीन राशिमा, त्यहाँ 2.5 वर्ष। त्यो अवस्थामा पनि पछिल्लो अढाईलाई भेटिरहेको हुन्छ। अनि जब मेष राशिमा जान्छ शनि, त्यो अवस्थामा मीन राशिलाई भेट्छ। त्यसरी 7.5 वर्षसम्म भोग गर्छ जुन अवस्थामा, त्यो अवस्थालाई हामी साढेसाती भनेर बुझ्दछौँ।
यसलाई यसरी पनि बुझ्न सकिन्छ, मेष राशिमा बसेको शनिले अथवा कुम्भ राशिमा बसेको शनिले अघिल्लो राशि र पछिल्लो राशिलाई पनि एक एक चरण छोडिरहेको हुन्छ, अघिल्लो चरण र पछिल्लो चरण छोडेको हुन्छ, जसमा पछिल्लोको लागि त्यो अन्त्य हुन्छ, मध्यको लागि मध्य भइगयो र जुनमा पहिलो चरण छोड्दैछ त्यसलाई आद्य साढेसाती पनि भनिन्छ। अब त्यो कुम्भ राशिमा भएको शनि जब मीन राशिमा जान्छ तब पनि त्यो शनिले कुम्भ राशिलाई छोडेको हुँदैन, केही चरण भने उसका रहिरहेका हुन्छन् त्यहाँनिर। त्यहाँ जब 7.5 वर्ष पुरा हुन्छ तब मात्र त्यसलाई छोडिन्छ। अब जब शनि मीन राशिमा जान्छ तब मकर राशिलाई भने साढेसाती लाग्दैन, साढेसाती हुँदैन, आद्य साढेसाती पनि हुँदैन, अन्त्य साढेसाती पनि हुँदैन र मध्य साढेसाती पनि हुँदैन। जब शनि मेष राशिमा जान्छ तब कुम्भ राशिलाई कुनै पनि प्रकारको साढेसाती हुँदैन। यो हामीले बुझ्नुपर्ने हुन्छ। कुण्डली पल्टाएर हजुरहरूले हेर्न सक्नुहुन्छ अथवा पञ्चाङ्गहरू पात्रो जसलाई भनिन्छ त्यो पल्टाएर हजुरहरूले आफै बुझ्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ मलाई साढेसाती छ कि छैन। अहिले कुम्भ राशिवाला व्यक्तिलाई, मकर राशिवाला व्यक्तिलाई र मीन राशिवाला व्यक्तिलाई साढेसाती छ, के मेरो राशि यी अन्तर्गत पर्दछ त्यो विचार गर्ने र त्यसमा यो अवस्थामा मलाई शुभ फल मिलिरहेको छ कि अशुभ फल मिलिरहेको छ यो मलाई थाहा हुँदैन, त्यो हजुरहरूलाई थाहा हुन्छ। किनभने यो राशि आफ्नो जे जे हो त्यो आफूलाई थाहा हुन्छ। यो अहिलेको अवस्थामा पनि मीन राशिवाला व्यक्तिलाई, कुम्भ राशिवाला व्यक्तिलाई कसै कसैलाई धन सम्पत्ति आइरहेको छ, धन सम्पत्ति प्राप्त गरिरहनु भएको छ, त्यहाँ उहाँहरूलाई फाइदा भइरहेको छ। साढेसाती लागेको बेला कसरी फाइदा भयो त भन्ने खालको प्रश्न आउन सक्छ। त्यस्तो प्रश्न आएमा त्यो जन्म कुण्डलीमा शुभ फलदाता भएर बसेको शनि छ भने त्यसले सर्वदा शुभ फल दिन्छ, अशुभ भएर बसेको छ भने सर्वदा अशुभ फल दिन्छ। शान्ति गर्दा केही साम्य हुन्छ, त्यो भिन्न कुरा भयो। यति हामीले बुझ्यौँ साढेसाती। र अढैया भनेको के हो? अढैया पनि हामीले गाउँ समाजमा सुन्ने गरेका छौँ, बुझ्ने गरेका छौँ। अढैया लागेको छ, अढैया शनि छ। अढैया शनि भनेको 2.5 वर्षसम्म नछोड्ने शनिलाई अढैया शनि भनिन्छ। 2.5 वर्षसम्म। अब अहिले कुम्भ राशिमा शनि छ अहिले भने त्योभन्दा पछिल्ला 4 र पछिल्ला 8, कुम्भ राशि, मकर राशि, धनु राशि, वृश्चिक राशि। वृश्चिक राशि चौथोमा परो, वृश्चिकदेखि पछाडि तुला, कन्या, सिंह, कर्कट। कर्कट राशि आठौँमा परो। त्यो कर्कट राशिलाई पनि अहिले के छ? अढैया शनि छ। अब अढैया शनि भएको अवस्थामा अहिले कर्कट राशिलाई र वृश्चिक राशिलाई अढैया शनि छ। अढैया शनि भएको बेलामा कस्तो फल मिल्छ? त्यही जन्मकुण्डलीमा शनि शुभ भएर बसेको छ भने शुभ फल मिल्छ र अशुभ भएर बसेको छ भने अशुभ फल दिन्छ। यसलाई हामीले बुझ्नुपर्छ। वृद्ध मातापितालाई पनि बुझाउने कोसिस गर्नुपर्छ। शनि सबैको कुण्डलीमा हुन्छ, यो साधारण कुरो हो, सामान्य कुरो हो। शनि छ भन्दैमा त्यसले नराम्रै गर्छ भन्ने होइन। कसै तपाईँको कोही शत्रु छ, त्यो शत्रु तपाईँको घरमा आउँदा पो बिगार गर्छ त, आफ्नै घरमा जाँदा त बिगार गर्दैन नि, पोषण गर्ने काम गर्छ नि। त्यस्तै प्रकारको हो शनि। कसैको लागि त्यही व्यक्ति नराम्रो बन्छ र कसैका लागि त्यही व्यक्ति राम्रो बनेर बसेको हुन्छ। जसका लागि राम्रो बन्छ त्यसका लागि राम्रो कार्य गर्छ, राम्रो कर्म गर्छ र जसका लागि नराम्रो बनेर बस्छ उसका लागि नराम्रो कर्म गर्छ। त्यस्तै हुन् ग्रहहरू पनि। शुभ भएर बसेका छन् जन्मकुण्डलीमा भने उनीहरूको अवस्था आउँदा उनीहरूले शुभ फल दिने हुन् र अशुभ भएर बसेको अवस्था छ भने त्यो अवस्थामा उनीहरूको समय आएको बेलामा उनीहरूले अशुभ फल दिन्छन्। पक्कै पनि आजको भिडियोद्वारा हजुरहरूलाई लाभ भएको हुनुपर्छ। हेरेर बुझेर जान्ने कोसिस गर्नुहोला। जय श्रीमन्नारायण, जय श्री राधे।